रासोपाका सभापति रवि लामिछाने भर्खरै जेल चलान।
Please subscribe, like and touch bell icon.
दर्शकहरू, उहाँलाई स्वास्थ्य check जाँच गरिसकेर उहाँलाई भैरवा कारागारमा जेल चलान गरिएको छ।
प्रति भन्नु केही छ?
केही छैन, केही छैन, सम्मान छ।
अनि पूर्व गृहमन्त्री भैरवा कारागार चलन भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ।
दर्शकहरू, यसरी उच्च अदालतको जुन अदालतको आदेशलाई सम्मान गर्दै रवि लामिछाने जेल छिरेका छन् र उहाँले अब उच्च अदालत जाने, जुन सर्वोच्च अदालत जाने पनि कुरो भनिएको छ।
उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसक्यौँ।
दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रवि लामिछानेलाई गरेको रासोपाका सभापति रवि लामिछाने जुन पाटन उच्च अदालतबाट रूपन्देही गएका छन्। दर्शकहरू, र उहाँलाई अन्तिम इच्छा सोधेपछि डिएसपीलाई आक्रोशित हुँदै हरेक स्वतन्त्र युवादेखि रासोपा शक्ति। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको हर कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र? म भाग्छु, के भाग्छु म? हजुर हुन्छ, मेरो प्याकिङ तपाईँले गर्नुहुन्छ, प्याकिङ गरेर दिनुहुन्न मलाई।
रवि दाई, तिमी सारा जनताको आशा हौ, भरोसा हौ, प्रेरणा हौ। तिमीमा यस्तो दिव्य शक्ति छ, त्यो शक्तिले तिम्रो वरिपरि मुडारिएका भस्मासुरहरूलाई भस्म पारिदिन्छ। सारा नेपालीलाई थाहा छ दाई, तिमीले कति दुःख कष्ट भोग्यौ भनेर। नआत्तिनु मेरो दाई, काँधमा देशको जिम्मेवारी छ, जनताको आशा छ। तिमीले हार्नु हुँदैन, तिमीले हारे देश हार्छ दाई। तिम्रो त्यो तेज आँखा, तिम्रो आँखामा हेर्दा छुट्टै ऊर्जा आउँछ। अनि तिम्रो त्यो लक्षणको पाइला, तिमीले जहाँ कुल्चिन्छौ नि त्यही ठाउँ विजयी हुन्छौ। तिम्रो पछाडि तिमीलाई सिद्ध्याउन जो लाग्छ त्यो नै सकिन्छ दाई। तिमी धेरै नेपालीको आशाको केन्द्र भइसक्यौ, अब तिम्रो पालो आएको छ।
त्यस्तो आदेश छ। एटिट्युड के हो सर त्यो? त्यसको मैले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुली
र सम्पूर्ण देश विदेशबाट न्यायप्रेमी स्वतन्त्र युवादेखि धेरै दाजुभाइ दिदीबहिनीहरू रोइ कयार गर्दै कोहीले गीत मार्फत, कोहीले कविता मार्फत र कसैले के के मार्फत आफ्नो समर्थन जनाइरहेका छन्। दर्शकहरू, रवि लामिछानेलाई हदै गरेको र पार्टी सुरुवात गरेदेखि अहिलेसम्म खेदेको खेदै र दास ढुङ्गा समेत रातारात लिएको र उहाँले अब लास्ट मार्न सक्ने स्थिति र फाँसी दिने जस्ता जवाफ पनि आइसकेको र अन्तिम इच्छा के हो भनेर सोधिसकेको छ। आदरणीय दर्शकहरू, यस भनाइप्रति तपाईँको धारणा कस्तो छ कमेन्ट बक्समा छोड्दै जानुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नु। रवि लामिछानेको पक्ष विपक्ष के हुनुहुन्छ आफ्नो धारणा अवश्य राख्नुहुन्छ। अझै अगाडि बढौँ, let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। मेरो अलिकति केही तपाईँ यहाँ हेर्न आउनुहुन्छ भने आउनुहोस्, मेरो यहाँ केही छ कि भनेर आउनुहोस् न, मसँग मेरो प्याकिङमा आउनुहोस्। मेरो कुरा छ, म पोलिटिकल पार्टीको लिडर हुँ, मेरो दुईजना मान्छे कुरा गर्नुपर्छ। पिपुलले इलेक्ट गरेको मान्छे हुँ, रेस्पेक्ट अलिकति राख्नु, मलाई सम्मान छ यहाँ।
सर हजुर त्यतै बस्यो, हामी जान्छौँ तल।
मेरो प्याकिङ गर्ने, मेरो औषधि, मेरो सामान केही केही सामान चिज त लानु पर्दा मैले पर्दैन, त्यति के भयो चाहिँ के हो तपाईँलाई? आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ। लिगल इलिगल आदेश नगर्नुहोस् तपाईँ, मलाई हद गर्नु,
होइन सर, तपाईँहरू भित्रै आएर एरेस्ट गर्नुहुन्छ त्यो
हद गर्नु। कुरा बेडरुमभित्र घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो।
हामी सब देखाउँछौँ।
देखाउनुहुन्छ त अनि भनेको तपाईँलाई कि यति मिनटभित्र प्रोग्राम गर्नु भनेको छ अदालतले, के छ भन्नु त? यति बजेर यति सेकेन्ड लैजानु भने म तपाईँसँग जाँदैछु,
बस्यो नि त सर।
होइन, तपाईँले त अति गर्नुभयो त, तपाईँले यस्तो धकेल्नु भएको छ भने त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न।
हजुर, त्यो परेन हजुर, बस्यो न,
अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन।
होइन, भनेपछि जबरजस्ती गरिरहनु भएको छ, धक्क खेल्ने या त्यो पनि तरिका हो।
कानुन बमोजिम होला त मलाई कानुन व्यवसायी एक मिनट भेट्न कि म कहाँ गएको भाग्छु म?
7:30।
म एकछिन म भाग्छु म?
तल बस्नु।
कि भाग्छु म?
तल कुराउनु।
हजुर,
तल।
तपाईँहरूले तल।
हुन्छ, मेरो प्याकिङ तपाईँले गरिदिनुहुन्छ? प्याकिङ गरिदिनु न मलाई।
अरूले गर्नुहुन्छ
यस्तो पनि हुन्छ? मेरो प्याकिङ गर्ने, मेरो एक्चुली मेरो सामान के के सामान चिज त लानु पर्दा मैले पर्दैन त्यति के भयो चाहिँ के हो तपाईँलाई? आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ? लिगल इलिगल आदेश नगर्नुहोस् तपाईँ मलाई। इमान्दारीपूर्वक भनिसक्यो, पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफै भनेर। हेर्नुहोस् त, पब्लिकली हेर्नुहोस्,
हामी वेट गरिरहेको छौँ।
बस्नुहोस् न त, भयो त 5 मिनट मलाई कानुनी व्यवसाय जानु दिनुहोस्, मेरो अगाडिको बाटो हेर्नुपर्छ। त्यति पनि हद नगर्नुहोस् यार, अन्यायको हद, एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै सक्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट कुरिदिनुहोस् है सर, हद गर्नु हुँदैन।
होइन सर, तपाईँहरू भित्रै आएर एरेस्ट गर्नुहुन्छ
हद गरेर हो कुरा बेडरुमभित्र घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो।
हामी सब देखाउँछौँ।
देखाउनुहुन्छ त एक अनि भनेको तपाईँलाई कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त? यति बजेर यति सेकेन्ड लैजानु भने म तपाईँसँग जाँदैछु, म गिरफ्तारी दिँदैछु, मेरो अलिकति केही तपाईँ यहाँ हेर्न आउनुहुन्छ भने आउनुहोस्, मेरो यहाँ केही छैन, आउनुहोस् नि मसँग मेरो प्याकिङमा आउनुहोस्, मेरो कुरा छ, म पोलिटिकल पार्टीको लिडर हो, मेरो दुईजना मान्छे कुरा गर्नुपर्छ, पार्टीको साथीहरूलाई केही गर्नु पर्ला, केही डकुमेन्ट साइन गर्नु पर्ला, सिम्पल कुरा हो नि यो त। के भन्नुभएको छैन तपाईँको? यहाँसम्म आइसक्नु
मान्छे तपाईँ सहरमा हुनुहुन्छ भन्नुहुन्छ गएर इन्फर्मेसन आउँछ के हुन्छ?
हजुर,
सहरमा हुनुहुन्छ भन्नुहुन्छ तपाईँको मान्छे हामीलाई।
सहरमा बसिरहनु भएको थियो, अहिले सहरमा बसिरहनु भएको थियो त।
मैले उहाँलाई आएर अघि यहाँ आएर म रेडी हुँदैछु भनेर बस्न भने मैले अघि सर तपाईँलाई हेलो
होइन, तपाईँले त अति गर्नुभयो त, तपाईँले यस्तो धकेल्नु भएको छ भने त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न।
हजुर, त्यो परेन हजुर,
अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन।
होइन, भनेपछि जबरजस्ती गरिरहनु भएको छ, धक्क खेल्ने या त्यो पनि तरिका हो। सदस्यमाथि हुनुहुन्छ भनेको छौँ हामीले यार।
पिपुलले इलेक्ट गरेको मान्छे हो रेस्पेक्ट अलिकति राख्नु, मलाई सम्मान चाहिएको।
सर, हजुर त्यतै बस्यो, हामी जान्छौँ तल। हुन्छ, हामी जाउँ।
रवि लामिछानेलाई जुन ढङ्गबाट रातको आधा रातमा आएर पक्राउ गर्नु, त्यो न त पुरानो मुलुकी ऐनले पनि चाहिँ पक्राउ गर्नु दिँदैन। हेर्नुहोस्, किनभने सूर्य उदयपछि सूर्य अस्त हुनुभन्दा अगाडि नै एरेस्ट गर्ने हो, एरेस्टको नियम थियो। त्यसको पनि विरुद्धमा गरिएको हरकत हो, त्यसलाई तुरुन्त सच्याउनु पर्छ, होइन भने त्यसलाई अदालतबाट पनि सच्याउनु पर्छ। र के
त्यसमा अब सर्बोच्च जाने विकल्प रहेन रविलाई।
एकदम विकल्प त्यही छ, अदालती ढोकाहरू खुल्ला छन्।
अब यो अवस्थामा होइन, राज्यको जताततै प्रतिशोध भयो भनेको अवस्थामा तल न्यायालयले पनि त्यही किसिमको भूमिका खेल्यो नि त रवि।
हजुर, होइन, न्यायालयले त्यहाँ कहीँ केही देखियो होला, तर त्यसलाई के भनेदेखि सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट करेक्सन हुने ठाउँ छ र करेक्सन।
अनि बाहिर राख्नुपर्ने अवस्था रहेन, भित्र राख्नु पर्यो।
पहिलो उडानबाट रूपन्देही ल्याइएको छ र रूपन्देहीमा यही प्रहरी कार्यालयको हिरासतमा उहाँलाई राखिएको छ। हुन त यो उहाँको आउनु भएको चाहिँ खासमा उच्च अदालत बुटवल तुलसीपुरको बुटवल इजलासले सुप्रिम सहकारी सम्बन्धी मुद्दामा जिल्ला अदालतले गरेको आदेश विरुद्ध उच्च अदालतमा 73 नम्बरको निवेदन पुनरावेदन निवेदन परेपछि त्यसमा उच्च अदालतले आदेश गरेर उच्च अदालतका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले आदेश गरेर जिल्ला अदालतको आदेश।
अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु।
रवि दाइलाई मार्छन्।
मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे, दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए। मैले चितवनलाई भन्नु छ, मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउकोमाथि तरवार झुन्ड्याएको छ, मलाई थाहा छ, तर म चितवनलाई बताउन चाहन्छु। आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु।
यार, अन्यायको हद, एउटा मान्छेलाई अन्यायको हद हुनुपर्छ।
चाहिँ त उता थाइल्यान्डतिर गएको बहाना बनाएर रवि लामिछानेलाई मिलाऊ, सबै उ गर, त्यसलाई क्याराप झप पार खोरभित्र हाल, किनभने यसले चाहिँ अब मेची महाकाली चाहिँ सभा चाहिँ गर्ने भएको छ, त्यस हुँदा जनतालाई भड्काउँछ। हामीले लुटी खाने गरी खाने भाँडो चाहिँ यसले सक्छ, यसलाई चाहिँ जेलभित्र खोरमा पुर्याउनु पर्छ। 84को चुनाव यसले लड्न नसक्नेहरू चाहिँ भित्र हालिदिएपछि त्यहाँबाट कराउने मान्छे कोही आउँदा यत्तिकै बिस्तरिन्छ, हामीले जनतालाई उल्लु बनाउँछौँ भनेर यो सबै खड्कप्रसाद ओली नालायक निकम्मा अपराधीले गरेको खेल हो। यसमा एमाले काङ्ग्रेस बराबर चाहिँ भागेदार छ। नेपाली जनताहरूलाई यदि अझै पनि आँखा खुलेको छैन भने नेपाली जनताहरू तपाईँहरू चाहिँ यो ओली र काङ्ग्रेसको अहिले चलिरहेको यिनीहरूको जो दादागिरीलाई पनि चिन्न सक्नुहुन्न भने नेपाली भएर नेपालमा बसेको कुनै अस्तित्वै छैन। रवि लामिछानेलाई पक्राउ पुर्जी न धरौटीमा छुटेको मान्छे हिजो चाहिँ जिल्ला सम्पूर्ण अदालतमा हाजिर हुनको लागि तिनको तारिक रहेछ। अनि चाहिँ नि यिनलाई आफ्नो घरभित्र आज रातारात कुनै सुईको नपाइकन प्रहरी चाहिँ बुट बजाउँदा घरभित्र पसेछ। कतिसम्म अन्याय गर्न सक्छौ तिमीहरूले? रवि लामिछानेलाई यिनीहरूले मार्ने प्लान हो। अब रवि लामिछानेको पछि पछि यदि दाजुभाइ दिदीबहिनीहरू नजिकका रिश्तेदार लाग्नु भएन भने रवि दाईलाई जेलभित्र पनि यिनीहरूले मार्छन्। अरू कुरा केही होइन, यिनीहरूलाई रवि लामिछानेले बाहिर निस्केर राजनीति गर्यो भने सबै अपराधीहरू थुनिन्छन्, यिनको सकिन्छ, यिनीहरू जेलमा गएर बस्नुपर्छ, छोड्दैन रवि लामिछानेले भनेर रवि लामिछानेलाई यो सिद्ध्याउने प्लान हो। रवि लामिछानेलाई एउटा त्यही पक्राउ पुर्जी चाहिँ लेख, मलाई केही पुर्जी त ल्याउनुहोस्, एउटा पुर्जी त थमाउनुहोस् भनेर रवि दाईले माग्दाखेरि पनि त्यहाँ पक्राउ पुर्जीहरू दिएको थिएन, आनाकानी गरिरहेको थियो पुलिस। होइन, यो नेपालमा चाहिँ नि राम्रो मान्छेलाई जिउन छैन, मार्छन् यिनीहरूले, मार्छन्, रवि दाईलाई मार्छन्। किनभने रवि लामिछाने माथि चाहिँ नि आफ्नो ठाउँमा पुग्यो भने कैलाश सिरोयालाई पनि छोड्दैन भनेर यो पैसा बगाउनु बगाएको छ कैलाश सिरोया बिहारीले। अनि यो बाख्रा चोरहरू सबै सामेल छन् यसमा, यो कुनै शक छैन। रवि दाईलाई सबै मिलेर मार्ने प्लान हो। कृपया दाजुभाइ दिदीबहिनीहरू, रवि दाईको चाहिँ नि धरमपत्नी ए चाहिँ नि निकिता पौडेल दिदी जहाँ लान्छन् रवि दाईलाई आफ्नो श्रीमानको जीवन रक्षा गर, तिम्रो चाहिँ नि रवि दाईलाई मारिदिन्छ, मार्छन् यिनीहरूले।
घुमिरहेका दानवहरूको टाउको फोड्दैछु हुनेछ एक दिन। बस तिमी थाक्नु हुँदैन। चितवनबाट सुरु हुन लागेको समाधान र सम्भावनाको संकल्प हो। राष्ट्रिय स्वतन्त्र पार्टी।
हुन्थ्यो। अहिले चाहिँ भनौँ त कसलाई भनौँ, भन्ने र भन्ने चिज छैन, सुनाऊ त कसलाई सुनाऊ, सुन्ने र सुनिदिने कोही छैन। भित्र भित्रै मुटु छिरेर आउँछ, यो ठाउँ नभन्न सक्दिनँ, अनि म लामो सुस्केरा लिन पुग्छु। भनौँ त कसलाई भनौँ। सायद यति सायद फर्स्ट लेडीमा नेपाल अमेरिकाबाट आएर, लन्डनबाट आएर मैले चाहिँ हाम्रो देशप्रति मैले सेवा गर्ने मौका, म रिलिजियसमा 33 गडहरूलाई मान्ने एउटा लेडी हुँ र पहिलो लेडी म चाहिँ पशुपतिमा किराँती रिलिजनको मन्दिर मैले खोलेको। ओके, लन्डनमा मैले धेरै सङ्घर्ष गरेँ, हरेक दुःख र सुख जीवनका सहाराहरू पनि मैले बनाएँ र बन्न पनि म पुगेँ।
छोड्नु पर्यो कि मैले मन्त्रालय छोड्नु पर्यो कि मैले पार्टी सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। म एकपटक पार्टी सभापति पनि नरहेको, पार्टी सदस्य पनि नरहेको, उप प्रधानमन्त्री पनि नरहेको, गृहमन्त्री पनि नरहेको, सांसद पनि नरहेको र नागरिक समेत नरहेर जिरोमा पुगिसकेको मान्छे हुँ। म त्यो जिरोबाट फेरि खरानी टकटकाउँदै फेरि यो सम्मानित सदनमा आएको मान्छे हुँ। मलाई फेरि एकपटक जिरो हुन कुनै पनि आपत्ति छैन। भन्नुहोस्, मैले के गर्नु पर्यो? मैले सदन छोड्नु पर्यो कि, मैले मन्त्रालय छोड्नु पर्यो कि, मैले पार्टी छोड्नु पर्यो कि, मैले देश छोड्नु पर्यो? म तयार छु। साथी हो, तपाईँहरूको सभापति ठग होइन। मैले कुनै पनि किसिमको ठगी गरेको छैन। निर्धक्क हुनुहोला। आमा, यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। भर्खरै आएको यो दललाई लोकतान्त्रिक दलहरूले काहीँ न काहीँ कतै न कतै संरक्षण गर्छन् होला, माया गर्छन् होला, जोगाउँछन् होला, पानी हाल्छन् होला, मलजल गर्छन् होला र हामीलाई बचाउँछन् होला भन्ने लागेको थियो। तर यहाँ त निमोट्ने प्रयास भयो सभामुख महोदय। निमोट्नु पर्ने गरी रासोपाले गल्ती गरेको छैन। मैले त्यस्तो अपराध गरेको छैन। मैले ऋण लिएको भए मेरो ब्याङ्कमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। तर एउटा व्यक्तिलाई खुइल्याउने, एउटा व्यक्तिलाई अपमानित गर्ने, सदनमा बोल्न नदिने, माथि जान नदिने अनि बोल्न पनि नदिएको मान्छेलाई किन डराएको, छानबिनसँग किन डराएको, किन भागेको भनेर ललकारिरहने, सदनबाट मात्र पनि होइन, सडकबाट पनि निरन्तर ललकारिरहने अनि समस्याको समाधान गर्नको निमित्त चाहिँ काहीँ कतै केही पनि प्रयास नगर्नुले के स्पष्ट पार्छ भने।
त्यो आशाको दियो निभ्न नदिनु है। तिहारको दिन तिम्रो हरेक दुःख पीर हटुन् भनेर सप्तरङ्गी टीका लगाइदिएको थिएँ। त्यो मखमली माला अझैसम्म पनि जस्ताको तस्तै छ दाइ। दैलोमा ओखर फोर्दा साँच्चै तिम्रो अघि घुमिरहेका दानवहरूको टाउको फोर्दैछु जस्तो लागिरहेको थियो। ती तेलका रेखीहरू लगाउँदा तिम्रा अगाडि मुढारिरहेका दैत्यहरू चिप्लिरहेको आवाज भइरहेको थियो। सत्यले कहिल्यै हार्दैन दाइ, तिम्रो जित हुनेछ, हाम्रो जित हुनेछ। यो बहिनीको आशीर्वाद सधैँ छ दाइ तिमीसँग। यो लडाईँ अब तिम्रो मात्र लडाईँ होइन, यो लडाईँ त अब सारा देशप्रेमी न्यायप्रेमी नागरिकहरूको पनि लडाईँ हुनेछ। यो लडाईँमा सारा नेपालीहरू तिम्रो साथमा छन् दाइ। हामी जित्छौँ। हाम्रो सुन्दर नेपाल बनाउने सपना साकार।
प्रतिनिधि पात्र मात्रै हुन्। यहाँ सबैलाई अन्यायको बाटोमा धकेलिँदैछ। शासक कृत्यवली र सेरेहरू मिलेर हामी जनतालाई दमन गर्दैछन्। म तिनै सेरे ओलीहरूको भोटर छु। म पनि हिजोको दिनसम्म म पनि तिनकै भोटर हो। तर जब सहकारी ठगको नाममा रवि लामिछानेलाई अन्यायपूर्वक कठघरामा हाले, आज रवि लामिछाने
हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो। त्यस्तो आदेश छ। एटिट्युड के हो सर? त्यस्तो एउटा कुरा रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट छोडिदिनुहोस् सर।
दर्शकहरू, रवि लामिछानेलाई पक्राउ गर्नु अघि उहाँकै निवासमा गएर बेडरुममै गएर तपाईँको अन्तिम इच्छा के हो भन्दै डिएसपीले तपाईँको अन्तिम इच्छा के हो भनेपछि त्यहाँ एकदमै हङ्गामा मचेको थियो। दर्शकहरू, रवि लामिछानेलाई पाटन उच्च अदालतले पुनः हिरासतमा पठाउँदाखेरि फिल्मी शैलीमा गएका थिए। जुन प्रहरी, जुन डिएसपी पहिला प्रचण्डको गृह मन्त्रालयमा रहेका र धेरै अपराधमा पनि मुछिएका भन्ने बुझेको छ। यसरी अश्लील हरकत र असभ्य शब्द प्रयोग गरेपछि अन्तिम इच्छा भनेको कति बेला सोधिन्छ? त्यो त मर्ने मान्छेलाई सोधिन्छ। यस कारणले यहाँ शङ्का उपशङ्का रहेको छ दर्शकहरू, र समर्थकहरू पनि आक्रोशित भइरहेका छन्। दर्शकहरू, बाँकी हेर्नुहोस् अझै।
यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन।
तपाईँको अन्तिम इच्छा उहाँ चाहिँ पुरा गर्नुहुन्छ, पुरा भइहाल्यो।
एकजना
ठगको नाममा रवि लामिछानेलाई अन्यायपूर्वक कठघरामा हाले, आज रवि लामिछानेलाई मात्रै।
दर्शकहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन राजसभाका सभापति रवि लामिछानेलाई रूपन्देही लिँदा र अन्तिम इच्छा के हो भनेर सोद्धा र सुनिल शर्माको गर्जन संसदमा पनि भयावह भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
लोकतन्त्रवादी हौँ अनि लोकतन्त्रमा सबै कुरा आममाफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्, तब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो। जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ,
फैसला आएको सुन्नुभन्दा अगाडि नै त्यहाँ पुलिस गएर बसिरहेको छ। त्यहाँ हाम्रो सभापतिलाई पक्राउ गर्न जाने प्रहरीले यो तपाईँको के छ अन्तिम इच्छा के छ भनेर सोधेको छ। के भनेको त्यो अन्तिम इच्छा के हो भन्ने हो, अन्तिम इच्छा के छ भनेर सोधेको छ।
तपाईँले त्यो प्रश्न आफ्नो मनले सोध्नुभयो कि तपाईँलाई माथिका मठाधीशहरूले तपाईँलाई त्यो प्रश्न सोध्न बाध्य बनाएर पठाएको हुन्? यसको जवाफ दिनुपर्छ। अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले।
कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाबदेही भएको हामीले पाएनौँ। नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु र म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई, अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ। सरकार यतिसम्म लाचार छ कि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो?
84मा त्यो लडेको भएदेखि खाट बन्दैछौ राष्ट्र 35 वर्ष।
यसको म घोर भर्सना गर्न चाहन्छु। अनि नागरिकले सहेर बसिदिनु पर्ने आजको सरकार कति जिम्मेवार छ नागरिक? सरकारलाई हेकार होस्। यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर बसिदिनु पर्ने हो। लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन। हामीले सिस्टमलाई बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला। यो विशेषतः 8-10
म अहिले पनि सार्वजनिक गरेकै छु, तर यो राज्य आतङ्क, यो धरपकड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले
दर्शकहरू, यो भिडियो हेर्नुभयो जुन राजसभाका सभापति रवि लामिछानेलाई पाटन उच्च अदालतबाट फेरि पुनः हिरासतमा पठाउने आदेश आइसकेपछि र डिएसपीले अन्तिम इच्छा के हो भनेर सोधेपछि सांसददेखि सडकदेखि हरेक ठाउँमा स्वतन्त्र व्यक्तिदेखि रासोपाका समर्थकहरूले हङ्गामा मचाइरहेका छन्।
भने एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीले हो, प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ।
पार्टी सभापति जुन प्रश्न सोधियो, यदि रातारात यिनीहरूले यहाँभित्र फाँसी दिन्छ कि हामीलाई एकदमै त्रास छ। त्यस कारणले गर्दा
त्यसपछि उनी
अहिले पनि सार्वजनिक गरेकै छु, तर यो राज्य आतङ्क, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ।
ले चाहिँ हाल यसलाई हाल ठोक हाल्ने हो कि के हो भनेर मुख छोडेर आमाको गाली दिएर त्यसपछि म गाडी लिएर उता गएँ। पुलिसले यति अभद्र व्यवहार, एकजना साथीलाई पुरै लात्ती हान्दै टाउकोमा मुक्का हान्दै समाएर लिएर आएको छ।
अन्तिम इच्छा कस्तो अवस्थामा सोधिन्छ त्यसको जवाफ पनि नेपाल प्रहरीले दियोस् भन्ने हामी चाहन्छौँ।
सुतिरहेको ठाउँमा, नुहाइरहेको ठाउँमा, आफ्नो एउटा पर्सनल रुममा बसिरहेको ठाउँमा यसरी प्रहरी प्रशासनले दमन गरेर उठा।
अब तपाईँहरू अवस्था सँगसँगै व्यवस्था पनि फेर्ने जनआन्दोलन रेडी फर रिभोल्युसन। हिजो पनि सभापतिले भन्नुभएको थियो रेडी फर रिभोल्युसन। हामी तयार भएर मैदानमा उभिएका छौँ। हामी कुनै पनि दिन नभनिकन, कुनै पनि रात नभनिकन यो मैदान छोड्नेवाला छैन।
योभन्दा यो भिडियो यो अन्तिम इच्छा कसले सोधे? यो उहाँ टेसा हुनुहुन्छ, उहाँले अन्तिम इच्छा के सोध भनेर लगाउनु भएको छ।
र अहिले यहाँ पनि हाम्रो साथीहरूलाई कुटेको, मुक्का हानेको, लचार पचार गरेको भिडियो खिचेको भिडियो पनि पुलिसले एउटा साथीको मोबाइल खोसेर त्यसलाई डिलिट गरेर
यो 87 खर्ब खाने तिम्रा पोल्टामा कहिलेसम्म लुकाउँछौ र एउटा रविमाथि तिमीले यसरी हमला गर्नुभयो।
भोलिको कार्यक्रम नरोक्नु होला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घट्ने चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले निरन्तर पाइसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु।
अन्तिम इच्छा भन्ने हुन्छ, त्यस्तो हुँदैन नि सर।
नमस्कार दर्शकहरू, म आरजे आरजे दर्शकहरू सदाका दिन जस्तै एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। आज रवि लामिछानेलाई जुन पक्राउ पूर्जी आएपछि सर्वोच्चबाट प्रहरी बेडमा आएको र डिएसपीले तपाईँ
भनेको आम देशवासीहरूलाई रुवाउनु। अहिले भर्खरै म त एउटा भोलिको चैते दसैँ भनेर एक ठाउँमा थिएँ म।
भोलिको कार्यक्रमलाई प्रभावित पार्ने गरी आज नै यिनीहरूले यो फैसला गराएका छन् र यहाँ अदालतदेखि लिएर सम्पूर्ण राज्यका निकायहरू एक भएर
पर्यो कि मैले मन्त्रालय छोड्नु पर्यो कि मैले पार्टी। सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। म एकपटक पार्टी सभापति पनि नरहेको, पार्टी सदस्य पनि नरहेको, उप प्रधानमन्त्री पनि नरहेको, गृहमन्त्री पनि नरहेको, सांसद पनि नरहेको र नागरिक
हो दर्शकहरू, यो सम्पूर्ण भिडियो र सारा दृश्य हेरिसकेपछि तपाईँको मनमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछोड्नुहोस्। र रवि लामिछानेको बारेमा विभिन्न सेलिब्रेटीदेखि लिएर स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले आफ्नै गीत मार्फत, कविता मार्फत, गजल मार्फत, लाइभ मार्फत जसरी र काठमाडौँका जिल्ला लगायत बाहिरका जिल्लामा पनि आन्दोलन र सामाजिक सञ्जालबाट हरेक रूपबाट यसरी आक्रोश रिस पोख्नु भएको छ। वास्तविक रवि लामिछानेलाई अन्याय भएकै हो, भएकै छ भनेर सबैले भनिरहनु भएको छ। तपाईँको विचारमा के छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र भिडियोमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।